Hey guys, welcome back to our YouTube channel. स्वागत छ तपाईँलाई हाम्रो न्यू भ्लगमा। आज चाहिँ पुरै चिसो दिन छ होइन, क्या आनन्द लाग्दो, त्यस्तो गर्मी सर्मी पनि छैन, त्यही पनि अल्छी लागेर यसो सुतिरहेको थिएँ, भुसुक्कै पनि निदाएछु। यिनीहरू पनि चिसो चिसो मौसम भएर यहाँनिर हेर्न चिसो चिसो भयो। यता यता ओइ सरी ओइ सरी यता हेर्न हेर्न पुरा यिनीहरू जाडो भएर यहीँ झ्यालमै सुतिरहेको छ। ओइ हेर्न बोल्दा नि बोल्दा उयो एक अडट्ठे भएर बसिरहेछ। अब म पनि अब यहाँनिर होइन ब्याग स्याग बोकेर भिडियो सुटको लागि हिँड्न लागेको होइन। अघिसम्म त पुरै भुसुक्क लालाक लुरुक भइरहेको थियो, अनि प्रकाशले चाहिँ होइन भिडियो बनाउनु जानुपर्छ, एउटा न एउटा सर्ट्स भिडियो भए नि बनाउनु पर्छ भनेर होइन, अनि उठाउनु भयो। अनि म यी ब्याग स्याग तयारी गरेर अनि हिँड्न लागेको। प्रकाश चाहिँ अघि नै हिँडिसक्यो। प्रकाश चाहिँ अगाडि नै हिँडेर उता उता कहाँ साथीकोतिर गफ गर्दै बस्छ, अनि म चाहिँ बिस्तारै ताल्चा साल्चा लाएर यसो घरको सामानहरू थानथान थुनथुन गरेर यिनीहरूलाई बटुलेर त्यहाँ ताल्चा साल्चा लाएर चाहिँ अनि घरबाट त्यसपछि मात्रै हिँड्छु नि त म, त्यही भएर प्रकाश चाहिँ अगाडि नै हिँडिहाल्छ। अब यसो ताल्चा साल्चा लाएर जान्छु। हामी चाहिँ भिडियो सुटको लागि यहाँनिर माझीटार भन्ने ए माझी चोक भन्ने ठाउँमा आएको छौँ होइन। अब यहाँबाट हिँड्न लागेको, यहीँनिर बसिरहेको हुन्छ म अरू बेला। हिजो चाहिँ यहीँ बनाएको होइन, ठ्याक्कै हिजो यहीँ बनाएको थियो एउटा काले भन्ने भिडियो। अनि अहिले चाहिँ उता माथितिर जानु लागेको। अब बनाइयो भने चाहिँ त्यो हिन्दीमा नै बनाइन्छ कि भन्ने सोचिरहेछ होइन। हिजोकै त्यो नेपाली भिडियोलाई त्यसलाई ट्रान्सलेट गरेर हिन्दीमा पनि बनाउने भनेर यसो सल्लाह गरिरहेछ होइन। अब के हुँदो रहेछ हेरौँ। आज त पुरै शीतल शीतल छ होइन, चिसो चिसो। हिजो पानी परेदेखि त्यस्तो घाम पनि लागेको छैन, शीतल टाइपको छ, हिँड्न मन लाग्ने खालको। छिटो आउनु, कहाँनिर जाने हो? मासतिर। ल अब हामी त्यो हिन्दीमै बनाउने होइन, जे होस् अब हिन्दीमा बनाइन्छ कि खै के गरिन्छ हेरेर हुन्छ, अब सल्लाह गरेर।
सुरुमा त्यो अर्को बनाउने नि, हिन्दीमा ट्राई गर्ने होइन।
ए होइन,
सुरुमा अर्को बनाउने।
ल सुरुमा चाहिँ अर्को बनाउने अरे।
हामी अर्को बनाउने हो।
आज चाहिँ हामीले यो घरलाई टार्गेट बनाएको छौँ भिडियो।
म चाहिँ क्यामेराम्यान।
म पछि क्यामेराम्यान। यो घरलाई टार्गेट बनाएको छौँ होइन आज चाहिँ भिडियो बनाउनको लागि।
के टार्गेट हौ हेट बाउलाई।
भिडियो यहीँ बनाउने भनेर क्या जे पनि।
टार्गेट चाहिँ किन निशानामा चाहिँ किन राख्नु पर्यो त अनि?
अस्ति नै चाहिँ ऊ त्यहाँनिर पल्लो घरमा बनाएको, आज यहाँ बनायो, अब भोलि ऊ त्यहाँनिर बनाउने छौँ। यो घर चाहिँ कसको हो थाहा छैन होइन, मान्छे चिन्दा पनि चिन्दिनँ मैले चाहिँ, ऊ यो भाइले चाहिँ चिन्छ होइन।
ए लो
ए यो त मेरै घर हो नि फेरि।
ए हो ल अब चाहिँ हामी बनाउनेतिर लाग्छौँ।
आउनु यहाँ बनाउने, लु आउन यहाँ बस।
अनि भुपू तैँले चाहिँ यति चाँडो किन बिहे गरेको? फाइनल्ली हाम्रो एउटा सुट भिडियो सकिसकेको छ, अब अर्कोतिर लागिरहेछौँ उतानिर। हिजोकै नेपाली भिडियोलाई चाहिँ हामी हिन्दीमा कन्भर्ट गर्न गइरहेको छौँ। मतलब हिन्दीमा भन्न लागिरहेछौँ होइन, डायलगहरू आउँदैन हतपति हिन्दी त, तर त्यही पनि ट्राई गर्न लागिरहेछौँ, कस्तो हुन्छ हेरौँ। ल छिटो आऊ। हिजो चाहिँ अनि यही लुगा लाएर बनाएको थिएँ हामीले, अनि त्यही भएर अहिले पनि यही लुगा लाएर आएको। अनि प्रकाशको चाहिँ लुगा चाहिँ मैले ब्यागमै बोकेर आएको छु होइन। ए यहीँनिर एउटा छोटो यहाँनिर बनाउने हो होइन, अनि त्यसपछि उतानिर माझी चोक भनेर लेखेको ठाउँमा त्यहीँनिर गएर बनाउने हो, छोटो छोटो बनाउने, अनि त्यसलाई चाहिँ जोडेर अनि एडिट गरिन्छ। अब म एकछिन यहाँ बस्छु, अनि यिनीहरू आएपछि बनाउनु पर्छ। हिन्दीमा नि एउटा भिडियो बनाउने भनेको त्यो चाहिँ भएन होइन, हामीले गर्नै सकेन, हामीले भन्दा नि मैले चाहिँ हिन्दीमा गर्नै सकिनँ होइन,
भयो होइन त, भयो होइन।
अलिक अलिक भएको छैन तिम्रो।
बोल्दा नि वा वा टाइपको के के भएर प्रब्लम भएर चाहिँ अनि यहाँ होस् यो चाहिँ पछि नै सिकेर गरौँला भनेको। अनि अहिले चाहिँ अर्कै प्रकाशले स्क्रिप्ट फुरिरहेछ होइन, यहाँनिर एउटा आइरहेछ, अनि त्यो चाहिँ गर्नु पर्ला कि भनेर यता यो भाइलाई सिकाइरहेछ। यो भाइको हाइटसँगको स्क्रिप्ट गरिरहेछ, ऊ प्र्याक्टिस गर्दैछ अघिदेखि। ल गर्नु गर्नु।
ए मुला नथिच्नु।
झन् साथी भएर
अघि त क्या कन्फिडेन्स थियो त, सक्छु सक्छु भनेर। लु अब त्यही कन्फिडेन्समा गर गर, मलाई केही डायलग बोल न, ठ्याक्कै फिक्स हो न एउटा डायलग के भन्छु भनेर।
अब मासतिर जाने
अलिक मासतिर हल्ला हुँदैन होइन, त्यहीँनिर गएर चाहिँ अनि भिडियो बनाउने सर्ट्स।
झन् साथी भएर झन्
साथी भन्नु एङ्गल मार्दैछु।
फेरि ऊ निहुरिन थालिसक्यो हो, त्यहाँनिर हिँड्नु दुवैजना।
दामी फुलेछ नि त।
तिमी कति इन्चको, इन्च भन्छ कि फिट भन्छ? हाइट 6 फुट अरे, 6 फुटै छ हौ।
म त 6 फुट छु। हेलो गाइस।
हामीभन्दा अर्को सानो दुब्लो न दुब्लो, आर्मीमा जाने होला नि त होइन अब।
आर्मीमा होइन, म यता बनबच्चाबाट फाल्दै आइसकेको मान्छे हो। अब आर्मी सार्मी के हुन्छ।
ल अब चाहिँ यहाँनिर चाहिँ अलिअलि बिस्तारै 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 यो नदीको मेसिनको चाहिँ हल्लाहरू आउन छोडिसक्यो। अब अलि उतानिर गएर चाहिँ त्यहीँनिर भिडियो सुट गरिन्छौँ।
अब चाहिँ हामी भिडियो बनाऊँ भनेको, यिनीहरूले पाकेको सरिफा देखेर ऊ गुटुटु कुद्न थाल्यो। त्यहाँ चाहिँ हेरे, आ कहाँ छ भने टिपीहरू कहाँ छ भनेको है क्या। म चाहिँ माथि आउँदिनँ है, म चाहिँ तल रोडबाट हेरिरहेको छु। यिनीहरूले टिपेर ल्याएर अनि खाउँला भनेर है। पाकेको देखेँ भन्छ, पाकेको चाहिँ छ कि छैन कुनै।
पाकेको छ पाकेको।
पाकेको छ? कतिवटा छ हौ पाकेको? पाकेको
बोटमा नि पाक्दो रहेछ सरी त ओत्छ भने दाइ।
बोटमा पनि पाक्दो रहेछ। मुला उयो बाटोमा आएर दुईवटा भेटिरहेको थियो होइन, खाएको दामी मिठो लागिरहेको थियो हौ। दस ए फेरि यता फाल त, म कतिको क्याच गर्छु है त।
फुटो।
ला पाकेको फुटिगयो, फुट्यो भन्नाले पनि किची गयो। अस्ति नै मैले क्या दामी क्याच गरेको भ्लग हेरेको छौ?
क्रिकेट खेल्ने प्लेयर अनि क्याच गरिहाल्छ नि यो त होइन दाइ।
सरिफाको भ्लग हेरेको छौ ओ भाइ?
हाल।
हाँ भाइ, मैले क्याच दामी गरेको थिएँ त। ऊ त्यो त नफाल है, त्यो त पुरै ऊ भइसक्यो।
कहिले मैले क्रिकेट खेल्ने मान्छेलाई के थाहा, नखेल्ने मान्छेलाई के थाहा।
अँ मेरो भ्लग हेरेको छैनौ तिमीले भाइ है? मैले सरिफाको त्यो भिडियोमा कति मजाले सरिफा भएभरको फालेको जति सबै क्याच गरेको छु। तिमीलाई थाहा नै छैन, तिमीले भिडियो नै हेर्दैन रहेछौ। हामीसँगै भिडियो बनाउन हिँडेर हाम्रै भिडियो नहेरिदिने। म तिनीहरू चाहिँ अलिक धेरै नै मैले प्रकाशको हातमा 3-4वटा देखिरहेको छु। अब खाइन्छ है मजाले।
ऊ त्योहरू तानेर टिप न भाइ।
आज चाहिँ मतलब मजाले होइन, घाम लागेको छैन, त्यही भएर आनन्द लागिरहेको छ हिँड्न पनि होइन। छाता साता नि केही ल्याएको छैन, यतिकै हिँड्न। अलिअलि पसिना चाहिँ आइरहेको छ, किनकि गुटुटु कुदेको नि त उतादेखि। अनि रोड पनि अलिअलि कस्तो तातो बाफ आइरहेछ। यो वरिपरि यो के अरे बनमारा के के झाँसहरू भएर होला, घाम नभरी पाकेर सबै कुहियो अरे। ल ल पाकेको चाहिँ लिएर आउनु। उयो एउटा मान्छेले लिएर आउँदैछ, ऊ गुल्टाइ गयो नि।
एउटा मान्छे अरे,
अँ एउटा मान्छे कि दुईवटा मान्छे हो तिमी?
एउटा मान्छे हो।
तर यो त अलिक काँचै पो रहेछ त। उयो एउटा मैले झारेर फुटाएँ।
यो सबै काँचै त हो,
सबै काँचै पाकिगएको त।
काँचो हो।
खै जाने प्रकाश चाहिँ? ल सरिफा देखाउनु त, कतिवटा पाकेको छ?
पकडा यो
यो चाहिँ किराले खाएको हो, किराको जुठो खानुपर्छ
चमेराले खाएको, किराले सरिफा खान्छ र?
चमेराले खाएको हो त्यो।
हो र?
अँ चमेराले खान्छ दाइ। होइन चमेराले खान्छ दाइ, किराले खाँदैन।
हो
अँ
ए
ए कहिले खाएको देख्यो?
हो चमेराले खान्छ। साँच्चै मैले चमेराले खाँदै थिएँ,
यो नपाकेको चाहिँ ब्यागमा हाल्दैछौँ होइन।
ल
किराले पनि खान्छ र?
त्यति चाहिँ पाकेको हो।
ढुसी
किराले खाएको हुन्छ त त्यो उयो भुसुनाहरूले।
चमेराले खाएको हो, भुसुनाले खाँदैन।
मैले अस्ति नै भुसुनै भुसुना देखेको थिएँ, पुरै किरा परेर आमामा कस्तो गनाइरहेको थियो।
ल खाऊ
किरा भनेको मिठो हुन्छ दिदी, मासु पो त होइन।
खाऊ न खाऊ खाऊ अँ
अस्तिको भिडियोमा मासु भनेको छैन।
त्यो मसिनो मासु त के काम, यो नि कस्तो
खाऊ
होइन
किरा लागिरहेको छ।
अलिकति।
नखाने।
औँला त घाँटी दुइरहेको छ, खानु हुँदैन भन्छ।
यो मासतिर जम्मा।
अझै मासतिरै,
अलिक यस्तो रस छैन जस्तो छ क्या।
अँ
अलि अझै मासतिरै।
अलिक यस्तो यो सरिफाको चाहिँ अलिकति त्यो अर्को ठुलो जस्तो रसै हुँदैन।
अँ
छ्या किरा परेको।
त्यही भएर दिएको थियो।
अँ त्यही भएर दिएको।
मासु खाने मान्छे होइन, अस्ति भर्खर भिडियोमा मासु खाने मान्छे उयो होइन, मिठो भयो भने चाहिँ
कस्तो नमिठो स्वाद आयो छ्या। मलाई किरा पर्दा नि कस्तो फाल्नै मन नलागेको क्या, क्या मिठो चिज हुन्छ यो। अब त सरिफा पाउन नि झर्दै गइरह। यहाँ माथि चाहिँ कसैले नटिपेर होला होइन, हामी पनि नआएको भएर होला यो अलिअलि धन्न बचेको रहेछ। ओइ यता देखाउनु त, यसले राम्रो राम्रो खाँदैछ मलाई किरा परेको दिएर। खै हेरौँ त, सेतो सेतो राम्रो देख्छु त, मेरो त यी किरा परेको कालो कालो देख्छु त।
सेतै छ, सेतो त किरा चाहिँ मऱ्यो।
यति नै हो पाकेको। खै अब भिडियो कहाँ बनाउने भन्दै यता र उता हेर्दैछौँ, यतैबाट ल अब यहीँ बनाउने भिडियो।
यही बनाउँदा भइहाल्छ नि। साथीको नाममा त कलङ्क हो साले मासाले, आफू चाहिँ यत्रो लामघारे बाँस जस्तो रहेछ भएन मास।
म चाहिँ भिडियो बनाइसकेर घर फर्केको होइन, अनि प्रकाश चाहिँ एकछिन त्यहाँ माथि बस्छौँ न भन्दै थियो। अनि अँ कहाँ रात पर्न लागिसक्यो, घर जानुपर्छ भनेर अनि म चाहिँ अगाडि आइहालेको। प्रकाश त अब छिटछिट हिँड्छ नि त, अनि म त उतै पुगिसकेको छ भने नि कति छिटो आइसक्छ क्या माथिबाट तल। अनि त्यही भएर म चाहिँ अगाडि नै जान्छु भनेर आएको। अनि त्यो भाइसँग चाहिँ प्रकाश माथि नै गफ गर्दै बसिरहेछ। अहिले चाहिँ आज चाहिँ अलिक ढिलो नै भयो क्या, 4 बजिसक्यो होइन, त्यही भएर अलिक रात परिसक्यो। अब कुखुरालाई नै गएर चारो सारो दिनुपर्छ। मुला कुखुराले नै सराप्छ होला, जाँठीहरू कहाँ गयो होला यिनीहरू त, म हामीलाई त चारै नदिई भोकै राख्ने पऱ्यो भन्दै पुरै कराएको कराइ होला कुखुराहरू पनि। त्यही भएर म चाहिँ छिट्टो जान लागिरहेको छु होइन घर। अब घर पुगेपछि यसो सानोतिनो के के काम गर्नुपर्ने हुन्छ। रात पर्न थालिसक्यो, झन् अहिले जाडो महिना लाग्न लाग्यो नि त, अनि त्यही भएर 4 बजीदेखि अलिक अँध्यारो अँध्यारो जस्तो देख्न थालिसक्यो।
आज चाहिँ बिहानदेखि पानी परेर होइन, घरि सिमसिम घरि ठुल्ठुलो पानी परेर क्या चिसो मौसम छ होइन, जाडो न जाडो भइरहेछ। अनि यो दुइटा चाहिँ यहाँ तातो हुन्छ नि त, यहाँनिर आगो नबले पनि त्यहाँनिर बिहान बालेको त्यो तातो तातो हुन्छ नि त, त्यही भएर यो दुइटा चाहिँ मस्त सुतिरहेको चाहिँ केही चलाउन नि हुँदैन, हात तानिहाल्छ पुरै मस्त। अघि त टाउको यस्तरी फर्काएर सुतिरहेको थियो। अनि यसलाई चाहिँ बेला न बेला के दाँत माझिरहेको अहिले हो दाँत माझ्ने। अनि यहाँ चाहिँ कराइरहेको छ कि उयोले अन्डा पार्न लागिरहेको छ नि त, अनि क्वाक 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 गरिरहेछ। चल्ला पनि यहीसँग छ, यसलाई चाहिँ ठुङ्गेको रहेनछ अहिले चाहिँ। अब हेर नि के गरेको, अघि त यसले यसरी सुतिरहेको थियो क्या, टाउको फर्काँदा यसरी यस्तो गरेर सुतिरहेको थियो पुरै यस्तो गरेर। हेर यिनीहरूको कचेराले होला क्या यो आँसु आएको है प्रकाश। म त पहिला त के भन्छ यसो अब म्या म्या गरिरहन्छ नि त, अनि खाना नपाएर पो रुएछ कि क्या भनेको, तर होइन रहेछ, त्यो कचेराहरू यत्तिकै बसिरहेको हुन्छ अनि त्यही आँखामा घोचेर दुख्दो रहेछ, दुखेर अनि पोलेर त्यो आँसु आएको होला क्या। कस्तो माया लाग्दछ। बेला बेला चाहिँ रिस उठाउँछ क्या पुरै, मासु सासुहरू घोप्टाइदिने खाइदिने गर्छ। अनि मेरो चाहिँ यहाँ भाँडा नि माझेको छुइनँ बिहानदेखि पानी परेर, तर अहिले चाहिँ रोकेछ है पानी। अब चाहिँ म भाँडा माझ्नु थाल्नु पऱ्यो। यिनीहरू चाहिँ हेर नि केही नै दिन्छ भनेर हेरेको। ओ भाले मुला बिहानको 4 बजे क्वाक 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 गरेर कराएर मुला सुत्नै दिँदैन हौ। झन् 4 बजे चाहिँ कराएको कराइको छ, अलिकति हल्ला भयो भने फेरि निन्दै नलाग्ने। यिनीहरू चाहिँ अन्डा पार्न लागिरहेछ, त्यही भएर त्यो पनि क क क क क क क गर्दैछ, अन्डा खान पाउने भयो भनेर क्या। अब म चाहिँ भाँडा माझ्न थाल्छु। बत्ती गइरहेछ, यता नि बत्ती बलिरहेको छ, यता चाहिँ किन बाल्नु पर्यो?
भ्लग बनाइदिएको हो।
हाम्रो चाहिँ यहाँ खाना पाक्दैछ, खाना हुन लागेको छ, तरकारी पाक्दैछ, खाना चाहिँ पाकिसक्यो होइन। जाडो भयो भनेर अघि मैले यत्रो स्वेटर लगाइरहेको थिएँ, चुलोमा बस्दा बस्दा गर्मी भएर।
यो चाहिँ खाना पर्खिँदैछ।
खाना अनि यो यिनीहरू त अलच्छिना रहेछ है, यता चाहिँ अन्त यिनीहरूलाई खाना हालिदिनु पऱ्यो भनेर पुण्य बोकेर छिछिर भित्र छिरेको थिएँ, बत्ती नै गयो। अनि हालिनँ मैले त अँध्यारोमा। दिउँसो बिहान चाहिँ यिनीहरूलाई हालिदिएको भात छ नि, त्यहाँ कुनामा हालिदिन्छौँ नि त भुइँमा, अनि भुइँमा हाल्छौँ नि त।
ए यहाँ हातमा चाहिँ नपकाएर
अनि यिनीहरू चाहिँ गएर सुँघ्यो, अनि खाएन, त्यतिकै छोडिदियो, अनि गयो। अनि कुखुरा ठ्याक्कै आइपुग्यो, कुखुरा त सबै लामलुम खाइदियो, खाएकै छैन बिहानदेखि यिनीहरूले। हिजो बेलुका दहीसँग के मोलेर दिएको, दिनकै दही चाहियो क्या हो, अस्ति मासु दिएको, हिजो दही दिएको, अनि यिनीहरूलाई बानी बिग्रिन थालिसक्यो यिनीहरूको। उयसको चाहिँ नाकमा के लाग्यो भने कालो, चुलोमै सुत्नु परेछ। अघि म आगो बाल्न खोजेको चुलोमा होइन, चुलोबाट बाहिरै ननिस्किएर म त यही माथि दाउरा राखिदिएर बालिदिउँ बालिदिउँ भनेको चुपो लाएर सुतेर बस्दो रहेछ। ऊ यहाँ सुति यताभित्र छिरिरहेको थियो, अनि दाउरा घुसाइदिएर, तर यहीँ बालिदिउँ भनेको निस्किँदै निस्किएन, अनि पछि हानेपछि पो निस्क्यो।
हो। के छ
ल त्यहीँ बस्यो। अब चाहिँ हामी यहाँ खाना खान लागिरहेको छौँ, भोज भतुरो हुन लागिरह।
मम्मी? आउनु।
कति खाने तपाईँ भन्ने? म चाहिँ यहाँ भात हँसुर्दैछु, प्रकाशको चाहिँ उतानिर खाँदै हुनुहुन्छ हाफ कटो। लु बसेर खानु, तपाईँ त्यो हाफ कटो लाएर बसिरहनु भयो। अनि हात अघि नै धुनुभएको होइन?
यो मम्मीले त खाउन।
मैले चाहिँ अब खाना खाइसकेँ होइन, यहाँ प्रकाश र मम्मी चाहिँ खाँदै हुनुहुन्छ। अब नि खाइसकेर अब भाँडा माझेर सुतौँ भनेको पानी परेर, अनि भाँडा माझ्न पनि नपाउने पऱ्यो, अब दाँत चाहिँ माझेर सुत्नु पऱ्यो।
मम्मीले देखाइदिएन। मम्मी केही भन्नु नि,
के भन्नु
नबोल्ने?
नबोल्नु भनेर
हाम्रो मम्मी के भिडियोमा त नबोल्ने,
यसरी देखाउँदा चाहिँ क्लियर देख्दो रहेछ अनुहारमा चाहिँ, त्यो यो लाइट पर्दा चाहिँ।
उता बोल्न खोज्नुहुँदैछ,
खै
भन्नु नि, केही नभन्ने।
यहाँ चाहिँ भन्नु कि भन्नु भनेर चाहिँ के भन्नु भनेको? खाना खाइसक्नु के खाना थप्ने अझै?
अह लु।
ल अब चाहिँ दाँत साथ माझिन्छ होइन यहाँनिर। आजको लागि यति नै भ्लग, रात परिसक्यो, सुत्ने हो अब। Bye bye.